मैले कसैलाई कहिल्यै नराम्रो चाहिनँ। मनदेखि माया गरेँ, साथ दिएँ, विश्वास गरेँ। तर समयले सिकायो, सबै अनुहार साँचो हुँदैन रहेछ। सबै सम्बन्ध सधैँ टिक्ने हुँदैन रहेछ। अब म बदलिएकी छु, कठोर होइन, सचेत बनेकी छु। अब म आफूलाई रोज्छु, आफ्नो शान्तिलाई बचाउँछु। विश्वास अब सस्तो छैन मेरो लागि, र माया पनि अब सोचेर दिन्छु। जो गयो उसलाई जान दिएँ, जो टुट्यो त्यसलाई जोड्ने प्रयास गर्दिनँ। अब मेरो बाटो, मेरो नियम, मेरो जीवन म एक्लै हिँड्न सक्छु, तर अब फेरि टुट्न चाहन्न। साथी भनेर चिनेकाहरूले नै जब धोका दिन्छन्, त्यो घाउ शत्रुले दिएको भन्दा धेरै गहिरो हुन्छ। विश्वास गरेर मन खोलेको थिएँ, तर उनीहरूले त्यही मन तोडेर हिँडे। अब सिकेँ, सबैलाई साथी भन्नु गलत रहेछ। केही अनुहारहरू केवल स्वार्थको लागि नजिक हुने रहेछन्। साथीको नाममा नजिक आए, विश्वास जिते, तर अन्त्यमा उनैले नै मेरो भरोसामाथि खेल खेले। हाँसो सँगै बाँडे, दुःखमा साथ खोजे, तर उनीहरू त अवसरको साथी मात्र रहे। धोका दिनेहरूलाई पनि म दोष दिन्न, किनकि अब मैले बुझिसकेँ, सबै साथी साँचो हुँदैनन्। अब म चुपचाप टाढा बस्छु, किनकि नजिकका घाउहरू नै सबैभन्दा गहिरा हुन्छन्। साथीहरूबाट धोका खाएँ, तर कमजोर होइन, अझ बलियो बनेँ। अब विश्वास होइन, अनुभवले मलाई अघि बढ्न सिकाएको छ। धोका दिनेहरूलाई अब म सम्झिने छुइनँ, किनकि उनीहरू विश्वासको लायक छैनन्।